मैले एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। हर्क साम्पाङले गर्दाखेरि अहिलेको नेपालमा चाहिँ, हाम्रो नेपालमा चाहिँ के भइरहेको छ भन्ने कुरा हाम्रो दाजुले बताइराख्नु भएको छ र तपाईहरुले सबैजनाले यो फुल भिडियो हेर्नुहोला र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र हाम्रो दाइले चाहिँ के भन्दै हुनुहुन्छ, हर्क साम्पाङले गर्दाखेरि चाहिँ हाम्रो देशमा के के भइरहेको छ भन्ने कुराहरू चाहिँ हाम्रो दाइले भन्नुभएको छ र तपाईहरुले फुल भिडियो हेर्नुहोला अनि फेरि बाँकी कुरा राख्ने नै छु। हजुरहरूले फुल भिडियो हेर्नुहोला है त। एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् अनि हर्क साम्पाङको बारेमा उहाँले के के बताउनु भएको छ, के के भन्नुभएको छ भन्ने कुराहरू चाहिँ तपाईहरुले यहाँ भिडियोमा जस्ताको तस्तै हेर्न सक्नुहुनेछ र एकैछिन उहाँको भिडियो हेरौँ र सुनौँ अनि फेरि बाँकी कुरा राख्ने नै छु हजुरहरूमाझ। एकैछिन उहाँको भिडियो हेरौँ है त, अनि बाँकी कुरा फेरि हजुरहरूमाझ राख्ने बाचा गर्दै एकैछिन उहाँको भिडियो हेरौँ, सुनौँ भिडियो के छ त।
इलाका प्रहरी कार्यालयमा दैनिक जस्तो सम्बन्ध विच्छेदको मुद्दाहरू दर्ता हुँदैछन्। उहाँको कारणले अब धेरैजनाको अब घरबार बिग्रिने, अब धेरैजनाको नाता सम्बन्ध तोडिने अवस्था पछिल्लो समयमा जुन त्यो नजिक पुगिरहेको छ त्यो चाहिँ खतरनाक। बालिकालाई यौन दुर्व्यवहार गरेको कुरा एक दिन न एक दिन यथार्थ कुरा बाहिर आएको दिन चाहिँ कोही पनि तपाईको कानुनबाट चाहिँ भाग्न पाइँदैन। श्रमदाताहरूले को गतिविधि पछिल्लो समयमा बाहिर आइरहेको छ। तपाईको यहाँ इलाका प्रहरी कार्यालयमा दैनिक जस्तो सम्बन्ध विच्छेदको मुद्दाहरू दर्ता हुँदैछन्। यसले तपाईको समाज हामी निर्माण गर्दैछौँ कि समाजलाई विभाजित गर्नतिर लाग्दैछ। यतातिर पनि त्यतातिर पनि सोच्नुपर्छ। अब केही मान्छे अब रमाइलो गर्नको लागि मात्रै, यो तपाईको अफवाह फैलाउनको लागि मात्रै र स्तनबाजी गर्नको लागि मात्रै यो अब उहाँ निर्वाचित हुनुभएको हो भने त त्यो इतिहासले भोलि अब कुन ठाउँमा लगेर राख्छ त्यो ठाउँमा छ। नभए अब यो अद्यावधिक निर्वाचनमा मान्छे आउँछ जान्छ, तर जो आउँछ त्यसले सकेसम्म राम्रो गर्नुपर्छ। उहाँले नेतृत्व गरिसकेपछि अगुवाई गर्नुपर्छ। उहाँको कारणले अब धेरैजनाको अब घरबार बिग्रिने, अब धेरैजनाको नाता सम्बन्ध तोडिने अवस्था पछिल्लो समयमा जुन त्यो नजिक पुगिरहेको छ त्यो चाहिँ खतरनाक खतरा छ। त्यो खतराबाट जोगिनुपर्छ। त्यो श्रम त हिजो नेकपा एमाले अगाडि भनौँ अगाडि बढाएको थियो, सुरुवात गरेको थियो। अझै धरानमा त तपाईँको यो 60-40 को अवधारणा मनोज मेन्याङ्बोले ल्याउनु भएको थियो र त्यहाँबाट सुरुवात भएको र वास्तवमै धेरै आज विकास निर्माण पनि भइसकेको छ। मेरै फोटोमा पनि रिप लेखेर सेयर गरेको थियो, खोइ अहिलेसम्म जिउँदैछु त होइन। अब त्यसो गर्दैमा केही हुने होइन। उहाँको अनुयायीहरूले पुजिरहन्, तर एक दिन न एक दिन यथार्थ कुरा बाहिर आएको दिन चाहिँ कोही पनि तपाईँको कानुनबाट चाहिँ भाग्न पाइँदैन। तपाईँको कानुनलाई शिरमा राखेर काम गर्नुपर्छ र सबैको हितको लागि काम गर्नुपर्छ। तपाईँको मैले भनेको कुरा नै कानुन, मैले भनेको कुरा नै नियम र मैले भनेपछि सबै कुरा ठिक हो भन्ने हिसाबले जुन जाँदै गर्दाखेरि आज उहाँसँग जोडिएका तपाईँको जुन श्रमदाताहरूले को गतिविधि पछिल्लो समयमा बाहिर आइरहेको छ। तपाईँको धरान 16मा बालिकालाई यौन दुर्व्यवहार गरेको कुरा जो उहाँहरूले चाहिँ यसलाई अलिकति दुरुपयोग, उहाँहरूबाट चाहिँ दुरुपयोग भइरहेको छ कि भन्ने कुरा हाम्रो बुझाइ हो।
हर्क साम्पाङले गर्दाखेरि चाहिँ हाम्रो नेपाल देशमा चाहिँ सम्बन्ध विच्छेदहरू चाहिँ अब धेरै आइरहेको छ भनेर हाम्रो दाजुले भनिराख्नु भएको छ र तपाईहरुले फुल भिडियो हेर्नुहोला र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला हैन। र मलाई पनि जहाँसम्म लाग्छ हाम्रो हर्क साम्पाङलाई जति भने पनि जति जे गरे पनि कहिल्यै नलाग्ने हो। र यिनीहरूले जुन हर्क साम्पाङ र आर्यन राईले जति पनि यो श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ र उहाँहरूलाई अब सम्मान गरेरै म भन्न चाहन्छु हैन। र उहाँहरूले गर्न खोज्नु भएको के हो कसो हो त्यो थाहा भएन, तर उहाँहरूको यो जुन सांसद भवनमा एकदमै नराम्रो तरिकाले चाहिँ उहाँहरूले जति पनि यो आन्दोलन गर्नुभएको छ त्यो सांसद भवनभित्र टेबल ठटाउने। म एउटा कुरा सोध्न चाहन्छु, हाम्रा सांसदहरू जति पनि पुराना नयाँ सबैजनालाई म के भन्न चाहन्छु भने तपाईहरुको हात के भाँचिएको छ कि के भएर चाहिँ तपाईहरुले ताली बजाउन चाहिँ नसक्ने, अनि त्यो टेबल ठटाउन चाहिँ मिल्ने, कस्तो चाहिँ यो तपाईहरुको यो ऊ हो के? र मलाई जहाँसम्म लाग्छ पहिला पहिला अब राम्रो मान्छे, अब हामीले मन पराएको मान्छे पनि त्यो सांसद भवनभित्र छिरिसकेपछि त्यो मान्छे पनि एकदमै गए गुज्रेको हुँदो रहेछ भन्ने कुराहरू हामीले देखिरहेका छौँ। र म के भन्न चाहन्छु भने पहिल्यैदेखि हामीले यो मान्छे चाहिँ राम्रो छ, यो मान्छेले चाहिँ देश बनाउँछन् भनेर एउटा आशा, एउटा भरोसा गरेका थियौँ। त्यही मान्छेले चाहिँ अहिले अब हाम्रो आशा भरोसा तोडिदिएको छन्। त्यही भएर हामी के भन्न चाहन्छौँ भने जति पनि यी के अरे अहिले अब नयाँ मान्छेहरू दुई चारजनाले गर्दाखेरि सबैको पार्टीको अब बदनाम भइरहेको छ। र यो अर्को कुरा भनेको यो जति पनि यो श्रम संस्कृति पार्टी, यो पुरानो पार्टीसँग एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, कुन कुन पार्टी हो त्यो अब थाहा भएन मलाई हैन। पुरानो पार्टी कतिवटा छन् भन्ने कुराहरू पनि मलाई त्यति थाहा छैन। मैले चिनेको भनेको मेरो गाउँमा धेरै चलेको भनेको चाहिँ एमाले पार्टी हो र के अरे माओवादी पार्टी हो। माओवादीमा चाहिँ अब दुई चार वर्ष हामीले पनि काम गर्यौँ, त्यही भएको कारणले माओवादी र एमाले चाहिँ थाहा छ, अरू पार्टीहरू खासै थाहा छैन। अनि थाहा नभइसकेपछि अब त्यो के अरे यो पार्टी यस्तो त्यो पार्टी यस्तो भन्ने कुराहरू पनि छैनन्। र अर्को कुरा म कुनै पनि के अरे पार्टीलाई सपोर्ट गरेर त्यो गरेर गर्दिनँ, किनभने जसले राम्रो काम गर्छ, जसले के अरे यो काम चाहिँ यस्तो हो है भनेर भने हुन्छ, उहाँहरूलाई हामी सपोर्ट गर्नको लागि एनी टाइम तयार छौँ होइन। तर जुन मान्छेलाई विश्वास गरेको छ त्यो मान्छेले विश्वास तोड्यो भने जिन्दगीभरि त्यो मान्छे चाहिँदैन भनेर तपाईहरुलाई पनि थाहा छ र हामीलाई पनि थाहा छ, कसैले पनि विश्वास गर्दैन। र धेरैजना अहिले अब कस्तो कस्तो ग्याङहरू बनाइराख्नु भएको छ, कस्तो कस्तो के गरिराख्नु भएको छ भन्ने कुराहरू तपाईहरुले राम्रोसँग बुझ्नुहुन्छ, राम्रोसँग हेर्नु भएको छ। र अहिले यहाँ नेपालमा, हाम्रो नेपालमा चारवटा ग्याङ भएको छ। एउटा क्युआर ग्याङ अरे, एउटा खराने ग्याङ अरे, एउटा घन्टी ग्याङ अरे, अनि अर्को खोइ के ग्याङ हो अब त्यो थाहा भएन होइन। र जति पनि अहिले अब नयाँ मान्छेहरू आउनु भएको छ, एउटा आशा भरोसा चाहिँ अब नतोड्नु होला भनेर हामीले बारम्बार सम्झाउँदाखेरि पनि अब भएन। र अर्को कुरा जुन हाम्रो खोटाङ जिल्लाबाट जितेर आउनुभएका श्रम संस्कृति पार्टीका आर्यन राईलाई म के भन्न चाहन्छु भने सांसदभित्र गइसकेपछि तपाईँको मुख अलिकति सम्हालेर बोल्ने गर्नुहोस्, होइन भने तपाईँलाई के गर्नुपर्छ राम्रोसँग नेपाली जनताले थाहा गर्छन्। र तपाईँहरूलाई मैले मेरो खोटाङे जनतालाई चाहिँ बारम्बार यस्तो मान्छेलाई चाहिँ नजिताउनुहोस् है, यस्तो मान्छेलाई चाहिँ यो के अरे गाई काटेर खान पाउनुपर्छ, सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने मान्छेलाई चाहिँ नजिताउनु होला। बरु तपाईँहरू कोही युवकहरू उठेर चाहिँ अब के अरे एउटा अब गाउँबाट यदि हाम्रो बुइपैबाट पनि अब उठ्नु भएको थियो भने उहाँहरूलाई जिताएर पठाउनु भएको थियो भने एकदमै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अनि अब हाम्रो जति पनि अब एमाले पार्टी, काङ्ग्रेस, अब जति पनि हाम्रो खोटाङ जिल्लामा हुनुहुन्छ नि, उहाँहरूले अब चासो नलिनु भएको हो कि के गर्नुभएको अब त्यो त थाहा भएन। तर जुन बेला अब हाम्रो गाउँघरमा चाहिँ अब एमाले पार्टीले थोरै विकास गरेको थियो, थोरै उ गरेको थियो, रोडहरू अब जताततै अहिले अब के अरे पुऱ्याए पनि अब गाडीहरू चल्न सकेका छैनन्। त्यही भएको कारणले अलिकति केही गरेको हो कि भन्ने अब एमाले र माओवादीले हो। किनभने अब पहिलेदेखि नै अब थाहा छ, अब त्यो के अरे हाम्रो बुइपा खिरीमा चाहिँ अब मेरो जन्मथलो चाहिँ अब खिरी हो होइन, बुइपा खिरी भन्छ। अब खोटाङ जिल्ला मात्रै भयो, खोटाङ जिल्ला अब बुइपाको चाहिँ अब खिरी गाउँ चाहिँ मेरो गाउँ हो। त्यहाँ कस्तो डाँडो थियो भन्ने कुराहरू अब त्यो के अरे माओवादीले जति बेला त्यो द्वन्द्वकालमा चाहिँ अब के अरे कसलाई कारबाही गर्नुपर्ने, कसलाई के गर्नुपर्ने, त्यो त्यति बेला चाहिँ हाम्रो गाउँमा ओइसेलहरू धेरैजना थिए क्या। अनि त्यति बेला चाहिँ कसलाई कारबाही गर्नुपर्ने छ त्यो मान्छेलाई लगेर डाँडो फुटाउन लाउने, त्यस्तो गरेर चाहिँ अब के अरे धेरैजनालाई अब त्यो कारबाही गरेर उ गरेर चाहिँ अब त्यो डाँडोसम्म बनाएर अहिले हाम्रो 10सम्म पुगेको छ हाम्रो स्कुल होइन। र त्यही स्कुलमा अब पढेर यसो अलिअलि अब उ गर्ने भइयो। अब अहिले त अब पुरानो स्कुल भन्ने अब त्यो छैन। पुराना स्कुलहरू अब त्यहाँ सम्झनामा अब त्यो के अरे एउटा छ कि जस्तो लागेको थियो, त्यो पनि छैन। अब त्यो एउटा बर मात्रै रहेको छ। बर उँभोपट्टिको बर पनि अब त्यो ढालेर चाहिँ अब उ गरिसक्नु भएको छ। त्यही भएको कारणले यी कुराहरू छोडौँ अब त्यो हरेक कुराहरू होइन। र अहिले जति पनि श्रम संस्कृति पार्टीहरू हुनुहुन्छ हाम्रो नेपालमा, र उहाँहरूलाई जति पनि श्रम संस्कृति पार्टीका कार्यकर्ता जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला त आफू सुध्रिनुहोस्। यदि सुध्रिनु भएन भने तपाईँहरूलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराहरू राम्रोसँग थाहा छ। त्यही भएको कारणले तपाईँहरूलाई बारम्बार सम्झाउँदाखेरि हुँदैन भने तपाईँहरू जेसुकै गर्नुहोस्। तपाईँहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहन्छु भने यो श्रम संस्कृति पार्टीलाई नै खारिज गरिदिनुहोस्, सांसदभित्रै छिर्न नदिनुहोस्, सकियो। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र हाम्रो दाइले एकदमै राम्रो कुरा राख्नु भएको छ र तपाईँहरूले यो फुल भिडियो हेर्नुहोला सबैजनाले। र के भन्न चाहनुहुन्छ श्रम संस्कृति पार्टीलाई? श्रम संस्कृति पार्टी भनेको एकदमै गए गुज्रेको एकदमै सकिएको पार्टी चाहिँ श्रम संस्कृति पार्टी रहेछ। त्यही भएको कारणले जति पनि हामी नेपाली जनता छौँ नि, हामी कुनै बेला अब नेताहरूलाई मात्रै गाली गर्छौँ यताउति भनेर चाहिँ अब धेरै गाली गरिरहेका हुन्छौँ होइन। र यसमा हाम्रो पनि गल्ती छ के, किनभने किन गल्ती छ भनेदेखि 45-40 वर्षसम्म चाहिँ 50-60 वर्षसम्म चाहिँ एउटै मान्छेले राज गरेर एउटै मान्छेले शासन चलाएर खाइराखेको हुन्छ। त्यही मान्छेलाई चाहिँ विश्वास गरेर त्यही मान्छेलाई चाहिँ जिताएर पठाइन्छ हामीले। अनि अब नेपाली जनता कस्ता खालका नेपाली जनता भयो भने एउटाको अब एउटा मासु भात दियो भने अब त्यही मासु भातमा बिक्ने हाम्रा नेपाली जनता छन्। त्यही भएर अब नेपाली जनतालाई अब भनौँ भने अब आफै अब नराम्रो हुन्छ, आफैलाई अब गाली गर्छन्। त्यही भएर चुपचाप लागेर बस्ने हो, आफूलाई मनमा लागेको कुराहरू बोल्ने हो, अरू केही भन्नु छैन। मैले उहाँहरूलाई अब हाम्रो खोटाङ्गेवासीलाई चाहिँ, खोटाङ्गेवासी भन्दा पनि अब बुइपावासीलाई अब के अरे राम्रोसँग भनेको थिएँ, यो मान्छेलाई चाहिँ अब हाम्रो खोटाङ जिल्लाबाट चाहिँ यो मान्छेलाई चाहिँ नजिताउनुहोस् है भनेर एउटा सल्लाह सुझाव पनि लिएको थिएँ र गरेको थिएँ। तर हाम्रो दाजुभाइहरूले, आमा बुवाहरूले कसैले पनि सुन्न चाहनु भएन र नसुनिसकेपछि तपाईँहरू जेसुकै गर्नुहोस्, जेसुकै उ गर्नुहोस्, अब अहिले अब जिताएर पठाइसकेपछि अब उहाँको कारणले अहिले अब के के भनिराख्नु भएको छ हाम्रो दाजुभाइहरूले चाहिँ भन्ने कुराहरू राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग हेर्नुहोस्। र यो कुरा एकदम उहाँले गर्नुभएको कुरा चाहिँ एकदम राइट छ के। किन राइट छ भनेदेखि श्रम संस्कृति पार्टी भनेको बलात्कारी पार्टी हो के। बलात्कारी पार्टी चाहिँ अब श्रम संस्कृति पार्टी रहेछ के। र किन म यो भन्दैछु भनेदेखि चाहिँ श्रम संस्कृति पार्टीले कहिल्यै बुझ्न चाहेन नेपाली जनताको पीडाहरू, नेपाली जनतालाई चाहिँ कहिल्यै बुझ्न चाहेन। जति यो एमाले पार्टी, माओवादी, अब जति पनि थिए पहिलाका पार्टीहरू, उनीहरूले बुझेका थिएनन् नि। र अहिले श्रम संस्कृति पार्टी आएको रहेछ कि। अनि त्यही एकजनालाई अब के अरे आरोप लगाउने हाम्रो बालेन सरलाई, अनि अब के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लगाउने, यो पार्टी यस्तो, यो मान्छे बोलेन, यस्तो गरेन, प्रधानमन्त्री किन आएनन्, यस्तो भएन उस्तो भएन भनेर दुनियाँदारी गरेको छ नि। यो कुरा चाहिँ मलाई एकदमै चित्त नबुझिसकेपछि मैले यो भिडियो बनाएको हो। र हाम्रो जुन दाइले कुरा गर्नुभएको छ, हर्क साम्पाङले गर्दाखेरि हाम्रो देश मात्रै होइन, हाम्रो गाउँको मान्छे भन्न पनि अब त लाज मर्दो भएर आइसक्यो। के अरे मैले भनेको थिएँ, दुई चारजना दाजुभाइहरूले भन्नुहुन्थ्यो कि अहिले अब के अरे श्रम संस्कृति पार्टीलाई तैँले सपोर्ट गरेका छस्, पछि थाहा पाउँछस् भनेर भन्नुहुन्थ्यो। तर मैले जति नै उ गरे पनि अब के अरे श्रम संस्कृति पार्टीलाई चाहिँ विरोध गर्नु हुँदैन, हाम्रै पार्टी उ गर्नुपर्छ भनेर चाहिँ मैले त्यति बेलादेखि नै अब हर्क साम्पाङलाई एकदमै सपोर्ट गरेर मेरो गाउँले हुनुहुन्छ, उहाँलाई चाहिँ अब सपोर्ट गर्नुपर्छ भनेर चाहिँ धेरै उ गरेर गरिएको थियो। तर त्यो गुण देखेन हर्क साम्पाङले। हर्क साम्पाङलाई के अरे गुण लगाउनु भनेको कुकुर र के अरे जङ्गलमा बस्ने जङ्गलीलाई गुण लगाउनु एउटै। त्यही भएर चाहिँ हर्क साम्पाङलाई यो हाम्रो छोरीचेलीहरूले चाहिँ अब महिनावारी भएको प्याडहरूले चाहिँ मुखै मुखमा हान्नुपर्छ भनेर किन भन्छन् भनेको त यस्तो रहेछ बेहोरा। यो बेहोरालाई चाहिँ कहिल्यै अब सुधार्न नसकिने भइयो। त्यही भएको कारणले जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, म उहाँहरूलाई श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूलाई यही भन्न चाहन्छु कि राम्रोसँग सम्झाउनुहोस्, राम्रोसँग बुझाउनुहोस्। तपाईँहरूको जुन नेता छ त्यो नेतालाई चाहिँ अब भनेको लाग्दैन भने अलिकति सम्झाउनुहोस् के, र त्यो जङ्गलमा बस्ने जनावरको जस्तो व्यवहार गर्ने नबनाउनुहोस्। र सम्पूर्णलाई म यही भन्न चाहन्छु। र जुन कुराहरू के अरे गर्नुभएको छ तपाईँहरूले धेरै अब श्रम संस्कृति पार्टीमा बसेर चाहिँ अब तपाईँहरूले एउटा पुलको पैसा के अरे लाखौँ करोडौँ पैसा उठाएर चाहिँ अब कसले पैसा दिएको छ र कसले यस्तो गरेको छ र भनेर अब धेरै कुराहरू गरिराख्नु भएको छ। अनि अर्को कुरा के भनेदेखि 3 करोड नेपालीले चाहिँ अब उहाँलाई म्यासेज कल गर्छन् अरे र त्यसमा म पर्दिनँ। र मलाई रिस उठेको कुरा चाहिँ के भनेदेखि 3 करोड नेपाली हाम्रो देशमा नेपालमै छैनन् भने र ती बालबालिकाले तपाईँलाई म्यासेज गर्दैनन्। कमसेकम अलिकति दिमाग भए जस्तो उ गर्नुहोस् के हर्क साम्पाङ सर। तपाईँको के अरे यो राई मतवालीको अब राई मतवाली भन्नाले अब के अरे मैले जुन कुरा बोलेको छु यो कुरा सबैलाई मैले भनेको छैन होइन। र यो जुन हर्क साम्पाङलाई मैले भनिराखेको छु, हर्क साम्पाङको दिमागमा चाहिँ के चाहिँ भएर चाहिँ के गरेर चाहिँ बसेको छ के, म अचम्म लागेर आउँछ मलाई। के अरे मैले बारम्बार सम्झाउने गर्छु यो जातभातको कुराहरू ननिकाल्नु ननिकाल्नु भनेर चाहिँ धेरैजनालाई मैले कुरा गरिराखेको हुन्छु। यहाँ दुई चारजनाहरू हुनुहुन्छ, यी मलेसियामा पनि एकजना दाजु हुनुहुन्छ, दाजु हो कि त्यो कुकुर हो साला ऊ होइन। अब अर्को अब उहाँ के भन्छन् अब उता दुबईमा कि खै कहाँ हुनुहुन्छ अर्को एकजना, उहाँले पनि एकदमै नराम्रो जातभातको विषय लिएर एकदमै गाली गर्नुहुन्छ। त्यही भएको कारणले म सम्पूर्णलाई के भन्छु भने जातभातको कुरा गर्नुभन्दा पनि हर्क साम्पाङलाई सुधार्नुहोस्, अरू केही चाहिएन। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। बाबाई, अर्को भिडियोमा भेटौँला। र हाम्रो दाजुलाई एकदमै सपोर्ट छ र उहाँले बोल्नुभएको कुरा एकदमै राइट छ भन्दै मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको दिन शुभ रहोस्। यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई, अर्को भिडियोमा भेटौँला।